बधाई छ।
बधाईको त भारी छ, बधाईको त भारी छ तपाईँको।
टिका दिउँ न, टिका खै टिका
दर्शकहरू नमस्ते।
अगाडि आउने हुन्छ कि अगाडि आउनु?
गाला गालामा चुस्सो चुस्सो पारेर
दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआरी सुमन। यति बेला म पाणिनी गाउँपालिकाको प्रवेशद्वारमा छु। भर्खर मात्र पाणिनी गाउँपालिकामा नवनिर्वाचित अध्यक्ष उपाध्यक्षको टिम यहाँनिर चाहिँ आइपुग्नु भएको छ।
बाबुहरू झन्डा पछाडि।
खास गरेर स्थानीय निकायको निर्वाचन 2079 पाणिनीमा यसपटक सोचे भन्दा पृथक देखिएको छ। लामो समयको एउटा कसरत पछाडि नेकपा एमालेको टिमले विजय प्राप्त गरेको छ। अध्यक्ष उपाध्यक्ष सहितको जुन टिम यहाँनिर हुनुहुन्छ, म अध्यक्ष टेकराज न्यौपाने जुन चाहिँ गाउँपालिका अध्यक्षका लागि चाहिँ निर्वाचित भइसक्नु भएको छ। सबैभन्दा पहिला अर्घाखाँची डटकमको तर्फबाट तपाईँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यो बधाईको मुख्य श्रेय चाहिँ कसलाई दिनुहुन्छ अथवा यो तपाईँको विजयको चाहिँ श्रेय कहाँबाट जान्छ?
यो सबै जनताको जिम्मा हो। जनताले जितायो, जनताले नै जितिया छ।
जस्तो अब तपाईँले जुन निर्वाचनको उम्मेदवारी आफ्नो उम्मेदवारी दिनुभएको थियो निर्वाचनमा र आज आउँदै गर्दा बिचमा उथलपुथल कहीँ भयो, त्यो दिन र आजको यो दिन ठ्याक्कै यो बन्छ भन्ने याद गर्नुभएको थियो अथवा हुन पनि सक्छ भन्ने हुनुहुन्थ्यो?
म लगभग कन्फिडेन्स नै थिएँ।
कन्फिडेन्ट नै हुनुहुन्थ्यो।
म आफू चाहिँ एकदम कन्फिडेन्स थिएँ।
म तपाईँसँग फेरि आउँछु। नर्मदाजी हुनुहुन्छ उपाध्यक्ष, तपाईँलाई बधाई छ। तपाईँको चाहिँ सुरु सुरुमा जितुला जितुला जस्तो थियो कि थिएन? जित्न त पक्कै पनि हार जित हुन्छ भनेर चाहिँ लागिरहेको हुन्थ्यो, तर चाहिँ अहिलेको जितसँगै हिजोको चाहिँ सुरुवाती कस्तो थियो?
एकदम अपेक्षा लागेको थियो हाम्रो यो अध्यक्ष र उपाध्यक्षको टिमलाई अवश्य पनि जनताले माया गर्नुहुन्छ, धेरै भारी मतका साथ विजयी हुन्छौँ भने एकदम भित्रैदेखि कन्फिडेन्स रूपमा हामी ढुक्क थियौँ।
ढुक्क हुनुहुन्थ्यो। अब म चाहिँ तपाईँसँग फेरि फर्किएँ। वास्तवमा तपाईँले जित्नुभयो, अब चाहिँ मैले यही गर्छु भन्ने कुराको चाहिँ एउटा सानो आधार दिनुहोस् न, एउटा विषय दिनुहोस्।
छोटकरीमा भन्नुपर्दा यो पाणिनीलाई समृद्धि बनाउनको लागि म लागि पर्छु।
म यतातिर जाने भए उहाँको हेर्नुहोस्, यो टेकराजीले जित्नुभयो यो अथवा नर्मदाले जित्नुभयो, यो जितका लागि तपाईँले चाहिँ कस्तो पहल गर्नुभयो?
हामी चाहिँ यो पाणिनी गाउँपालिकामा चाहिँ विकास होस् भन्ने आशा राखेका छौँ र उहाँहरूको जित सँगसँगै अब यहाँका जनताले जस्तो विकास नभएर चाहिँ पहिला जस्तो हाम्रो नेपाली काङ्ग्रेसले जितिरहँदा अहिले चाहिँ नेकपा एमालेको टिमलाई जिताउनु भएको छ र उहाँहरूले चाहिँ केही विकास गर्नुहुन्छ भन्ने आशा राखेका छौँ।
तपाईँसँग म आएँ, तपाईँ अलिकति फुर्ती फुर्ती पनि देखिनु भएको छ। अब यो टिमले जित्यो, पहिलाभन्दा के गर्ला खास?
अब गोतामे पारा नल्याइकन राम्रो गर्नुहुन्छ भन्ने विश्वास छ हामीलाई।
म यतातिर आएँ, माधव सर, म तपाईँसँग तर्फ तपाईँ विशेष गरेर विदेशमा रहेर पनि लामो समयसम्म पार्टीले काम गर्नुभयो र आज त्यही पार्टीकै नेतृत्वले यहाँ जितेको छ, खास श्रेय चाहिँ के हो?
आज सबभन्दा बढी खुसीको दिन हो होइन, जहाँ आज हामी यत्रो दिनसम्म लागेका थियौँ त्यसको सफल मिलेको छ। पाणिनी गाउँपालिकालाई एउटा नमुना पाणिनी बनाउने उद्घोष गरेका छौँ हामीले, त्यही हो।
वास्तवमै आज यो अवस्था आउला भन्ने चाहिँ याद गर्नुभएको थियो?
एकदम हामी ढुक्क थियौँ। हिजो 5 वर्षको कार्यकाल कसरी बित्यो भनेर जनता एकदम निराश थिए। अब आउने 5 वर्षमा हामीले कसरी गर्छौँ, हामीले अहिले हारेका वडा पनि ढुक्क साथ जित्ने वातावरण बनाउँछौँ। बिहार सुमन।
दर्शक, यति बेला हामीहरू यहाँनिर हेर्दै गर्दा अब हामी यो प्रतिबद्धताको रूपमा हेर्नेछौँ।
टिका लगाउँ है। तपाईँको साथ सहयोगले वडा जित्न सफल भइयो छ, त्यसको लागि मैले तपाईँलाई शुभकामना दिएँ।
ल ल बधाई छ, के के गर्नुपर्ने सबै गर्नु होला, यसभन्दा पहिला गरेर अझ बढी गर्नु होला।
हस्, भइहाल्छ।
यहाँको यसभन्दा पहिलाको नेतृत्वले जुन काम गर्यो त्यो काम गराई उहाँहरूले परिणाममा परिणत गर्न नसकेको जस्तो परिणाम हो भन्ने मलाई लाग्छ। जनता परिवर्तनको पक्षमा हुन्छ र समग्र पाणिनीको समृद्धि र यहाँको विकास हर पक्षतर्फ छ र मलाई लाग्छ अहिलेको नेतृत्वमा त्यो अपेक्षा गरेका छौँ जनताले।
5 वर्षको यो कार्यकालपछि दोस्रो कार्यकालको लागि नेपाल कम्युनिस्ट पार्टी एमाले पाणिनी गाउँपालिकामा आफ्नो नेतृत्व बोकेर आएको छ र समग्र 5 वर्षलाई हामीले कोट्याएर हेर्दाखेरि हामी विशेष गरेर खेल र पर्यटनको क्षेत्रमा यो पालिकामा लागिरहँदाखेरि यसभन्दा अगाडिको यो पाणिनी गाउँपालिकाको सरकारले जसरी एउटा खेल र पर्यटनलाई लिएको थियो त्यसमा ऊर्जा थप्नको लागि र त्यो भन्दा पनि अझै राम्रो गर्नको लागि पाणिनी गाउँपालिकाको यतिकै पनि नेपालको 100 गन्तव्य स्थानभित्र पर्न सफल पाणिनी गाउँपालिकालाई उत्कृष्ट बनाउनको लागि हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमालेका तर्फबाट विजयी हुनुभएका टेकराज न्यौपाने, नर्मदा पौडेल लगायतको टिमले अहोरात्र भूमिका खेल्नेछ, यसमा हामी आशावादी छौँ।
पाणिनी बनाउनलाई अहिले आएको यो टिमले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नेछ। मैले अध्यक्ष, उपाध्यक्ष लगायत सबै वडाका वडा अध्यक्ष, वडा सदस्यहरू सबैलाई संस्थागत हिसाबमा पाणिनी पर्यटन समाजको तर्फबाट यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पाणिनीलाई उज्जवल बनाउनको लागि, पाणिनीको समृद्धिको लागि, पाणिनीको विकासका लागि, पाणिनी पर्यटकीय गन्तव्य बनाउनको लागि म अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, वडा सदस्य सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूबाट समृद्धि हाम्रै पालामा बनाउनको लागि, पाणिनी हाम्रो पाणिनी राम्रो पाणिनी बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ। म यो शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा हामी उहाँसँगै हातेमालो गरेर पाणिनीको विकासमा लाग्नेछौँ। धन्यवाद।
पाणिनी गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा हाम्रो पाणिनी गाउँपालिका वडा नम्बर 7 निवासी आदरणीय दाजु टेकराज न्यौपाने र उपाध्यक्षमा चाहिँ पाणिनी गाउँपालिका वार्ड नम्बर 3 निवासी नर्मदा पौडेललाई उम्मेदवारको रूपमा 12 गते निर्वाचन आयोगको कार्यालयमा मनोनयन दर्ता गरेर पार्टीले उम्मेदवारहरू यो मैदानमा सार्वजनिक गरेको थियो र त्यसै अनुसार आम पाणिनीवासी 8वटै वडाका जनताहरूले अत्यन्तै माया गरेर अत्यन्तै एउटा निष्ठावान, एउटा इमान्दार व्यक्तिको चाहिँ यो पाणिनी गाउँपालिकामा खाँचो छ भन्ने हिसाबले सबैले हाम्रो दाजु टेकराज न्यौपाने र नर्मदा पौडेललाई सबै कार्यकर्ता टिम चाहिँ जसरी लाग्यो र त्यो टिम खटिरहँदा जनताले पनि अब यहाँको नेतृत्व चाहिँ परिवर्तन गर्न जरुरी छ भन्ने मूल्याङ्कन गरेर अहिले चाहिँ सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मतदान गरेर हाम्रो गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षलाई अत्यधिक बहुमतले विजय गराउनु भएको छ र उहाँहरू सबै मतदातालाई, सबै कार्यकर्तालाई, सबै शुभचिन्तकहरूलाई म हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट हार्दिक बधाई र उहाँहरूलाई पनि, उहाँहरूको पनि जित हो, सबै जनताको जित हो र उहाँहरूलाई शुभकामना दिन चाहन्छु। र यो निर्वाचनबाट जुन नेकपा एमाले पाणिनी गाउँपालिकाको स्थानीय सरकारको नेतृत्व गर्ने गरी जिम्मेवारी प्राप्त गरेको छ, यो जिम्मेवारीलाई अत्यन्तै कुशलतापूर्वक, अत्यन्तै जनताको मन छुने गरी आगामी 5 वर्षको रणनीति बनाएर अगाडि बढ्नेछौँ र त्यसका लागि म पाणिनी 7 को वडा अध्यक्ष भएको हैसियतले र पार्टीको पालिका कमिटी सचिव भएको हैसियतले पनि यो स्थानीय सरकारलाई भोलिका दिनमा नेतृत्व गर्ने गरी अगाडि बढाउने गरी नीति कार्यक्रम बनाएर हामी अगाडि बढ्नेछौँ र अध्यक्ष र उपाध्यक्षलाई हाम्रो पार्टीको घोषणापत्र अनुसार अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हामीले पाणिनी गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष सहित हामीले जितेका छौँ। त्यस्तो कुनै खेल खेल्न परेको होइन। जनता आजका विवेकशील छन्। हिजोको चाहिँ नेतृत्वले पालिकामा गरेका भ्रष्टाचार अनियमितताको विरुद्धमा नेपाली पाणिनीका जनताले चाहिँ आफ्नो अभिमत प्रकट गरेर हाम्रो पार्टी नेकपा एमालेलाई अध्यक्ष उपाध्यक्ष सहित विजय गराएका छन् र विशेष गरेर हामी बिचको पार्टीको एकता, नेकपा एमाले भित्रका कार्यकर्ताहरूको नेतृत्वको एकता र नेपाली काङ्ग्रेसभित्रको आपसी वैमनस्यता नै मुख्य कारण हो हामीले विजय प्राप्त गर्नुमा। मूल कुरामा एकताभित्र नै विजय छ भन्ने कुराको सन्देश नेकपा एमाले दिएको छ।
कमलजी, अब मैले तपाईँलाई अब पार्टीले 5 वर्षमा जनप्रतिनिधिलाई पार्टीको रूपमै काम गराउनेछ अथवा चाहिँ जनप्रतिनिधि भएर खबरदारी गराउने काम गराउँछ?
एकदम धन्यवाद। हामी पार्टीतिरबाट पनि पार्टीको च्यानलबाट हामीले एउटा नीति योजना बनाउनेछौँ। पार्टीले एउटा मार्गदर्शन गर्नेछ। विशेष गरेर उहाँहरू पनि पार्टीकै नेतृत्व भएको कारणले उहाँहरूले पनि विज्ञहरूको सल्लाहबाट, पार्टीको परामर्शबाट र विशेष गरेर जनताको सुझावबाट चाहिँ जनताको सेवामा समर्पित हुनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हामीले त्यो अनुसारको कार्ययोजना बनाउनेछौँ।
पाणिनी गाउँपालिका अध्यक्षमा टेकराज न्यौपाने र उपाध्यक्षमा नर्मदा पौडेल गौतमले विजय प्राप्त गरिसके पछाडि यति बेला देख्न सकिन्छ नेकपा एमालेका कार्यकर्ताहरू, समर्थकहरू यता पाणिनी गाउँपालिका परिसरमा भरिनु भएको छ। जतासुकै सर्वत्र रूपमा चाहिँ र्यालीको चाहिँ तयारी भइराखेको छ र लगातार रूपमा हामीले चाहिँ रिपोर्ट ल्याउने क्रम जारी नै छ। अहिलेको रिपोर्टलाई